Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हराउँदै गएको हुनाले अहिले चाहिँ यसो लोकलहरू पालौँ भनेर अब यसरी पालिएको छ।
हजुर। कति पाल्नु भएको छ?
मैले चाहिँ तपाईँको 6वटा छ अहिले।
हजुर।
अझ बढाउने उसमा छु म।
ए।
कोरोना भाइरसको महामारीका बीच जिल्लामा स्थानीय प्रजातिका लोकल कुखुराको व्यावसायिक पालनमा स्थानीय युवाहरू सक्रिय रूपमा लागि परेका छन्। प्रति गोटा भाले 2500 र पोथी 2000 रुपैयाँमा बिक्री हुने भएपछि स्थानीय युवाहरू लोकल कुखुरा पालनमा सक्रिय बनेका हुन्। खाँदा मिठो, समयमा बिकेन भन्ने चिन्ता र डर पनि कम भएका कारण स्थानीय प्रजातिका कुखुरा पालनमा स्थानीय युवाहरू सक्रिय रूपमा लागि परेका छन्। स्थानीय तहले स्थानीय पशुपन्छीको संरक्षण गर्नको लागि अवधारणा पनि ल्याएका छन् भने अनुदान पनि दिने गरेका छन्। सरकारी चासोमा खासै नपरे पनि मासु पारखीहरूको लागि स्वादिष्ट हुने अर्गानिक मानिने हुँदा माग बढेपछि पर्वतका युवाहरूले लोकल कुखुरा पालनमा चासो देखाएका हुन्। मोदी गाउँपालिकाका खड्क केसी र दुर्गा पौडेलले पनि लोकल कुखुराको व्यवसाय सञ्चालन गरेका छन्। ब्रोइलरको जस्तो 45 दिनमा कुखुरा बेचिहाल्नुपर्ने चिन्ता नहुने भएका कारण लोकल कुखुरा पाल्न थालेको दुर्गा पौडेलले बताए। उनले गत वर्ष 500 ब्रोइलर कुखुरा पालेर बेचेका थिए भने यो वर्ष पनि 200 कुखुरा बेचिसकेका छन्। लोकल र ब्रोइलर कुखुरा पालनमा धेरै फरक हुने उनले बताए। लोकल कुखुराले स्थानीय अन्नपात खाने भएका कारण सजिलो हुने र समयमा बिक्री भएन भनेर चिन्ता गर्नुपर्ने कुनै डर नभएका कारण पाल्न सजिलो भएको उनी बताउँछन्। ब्रोइलर कुखुरा 45 दिनमा बिक्री नभए तौल कम हुने र दानाको खर्च अधिक बढ्ने भएका कारण नोक्सानीको बढी भएको उनी बताउँछन्। स्थानीय हावापानीमा हुर्किने र रोग महामारीको समस्या कम हुने भएपछि पनि यस प्रजातिको कुखुरा पालनमा युवाहरू लाग्न थालेको पौडेलले बताएका छन्। उनले अहिले ब्रोइलर, लोकल कुखुरा र बाख्रा पनि पालेका छन्। कोइलर र ब्रोइलरको बजारमा लोकल जातको कुखुराको माग राम्रो भएपछि अहिले यहाँका एक युवाले व्यावसायिक लोकल जातका कुखुरा पाल्न थालेका हुन्। कुस्मा 7का गौरव छेत्रीले लोकल कुखुरा पाल्न थालेको एक वर्ष हुन लागेको छ। पहिलो लटमा 50को संख्यामा लोकल कुखुरा पालेर आम्दानी गरेका छेत्रीले बजार क्षेत्रमा माग बढेसँगै अहिले संख्या बढाएर।